Hello everyone, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसंख्या, सहरीकरण, बसोबास सम्बन्धी 50वटा अत्यन्तै महत्त्वपूर्ण एमसीक्यू सेट 3 लिएर आएको छु, जुन संगठित संस्थाको प्रिटेस्ट इक्जामको लागि धेरै नै उपयोगी हुनेछ। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, पहिलो विश्व वातावरण दिवस 1974 को नारा के थियो? अप्सन ए मरुभूमिकरण, बी एकमात्र पृथ्वी, सी हाम्रो साझा भविष्य, डी पृथ्वी जीवनका लागि। र यसको सही उत्तर हो अप्सन बी एकमात्र पृथ्वी। प्रश्न नम्बर 2, दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि सुरु भएको हो? अप्सन ए छैठौँ योजना, बी सातौँ योजना, सी आठौँ योजना, डी नौौँ योजना। र यसको सही उत्तर हो अप्सन सी आठौँ योजना। प्रश्न नम्बर 3, सन् 2023मा संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 28 कुन देशमा सम्पन्न भयो? Option A Iran, B UAE, C Azerbaijan, D Norway. र यसको सही उत्तर हो अप्सन बी युएई। प्रश्न नम्बर 4, सर्वप्रथम ब्रुन्टल्यान्ड कमिसनले कहिले दिगो विकास शब्दको प्रयोग गरेको थियो? अप्सन ए सन् 1988, बी सन् 1980, सी सन् 1987, डी सन् 1986। र यसको सही उत्तर हो अप्सन बी सन् 1980। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपी को स्थापना कहिले भएको हो? अप्सन ए सन् 1973 डिसेम्बर 15, बी सन् 1973 नोभेम्बर 15, सी सन् 1972 डिसेम्बर 15, डी सन् 1972 नोभेम्बर 15। र यसको सही उत्तर हो अप्सन सी सन् 1972 डिसेम्बर 15। प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम कुन योजनादेखि वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरिएको हो? अप्सन ए आठौँ, बी सातौँ, सी छैठौँ, डी नौौँ। र यसको सही उत्तर हो अप्सन बी सातौँ। प्रश्न नम्बर 7, जनसंख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2053, बी विक्रम सम्वत 2052, सी विक्रम सम्वत 2051, डी विक्रम सम्वत 2050। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2052। प्रश्न नम्बर 8, ग्रीन बेल्ट मुभमेन्ट चलाए बापत शान्तिमा नोबेल पुरस्कार पाउने केन्याली महिला को हुन्? Option A Rundell Rachel, B Vandana Shiva, C Rachel Carson, D Wangari Maathai. र यसको सही उत्तर हो अप्सन डी वाङ्गरी माथाई। प्रश्न नम्बर 9, जैविक विविधता भनेको के हो? अप्सन ए प्रजाति प्रजाति बीचको विविधता, बी प्रजातिको आनुवंशिक विविधता, सी जीवहरू र तिनको विविधता, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, पृथ्वी, यसको भित्री मण्डल, वायुमण्डल लगायतका सारा जीवित एवं निर्जीव वस्तु, वायु, प्रकाश, जल सबैको समष्टिलाई के भनिन्छ? अप्सन ए पृथ्वी मण्डल, बी इकोसिस्टम, सी पृथ्वी, डी वातावरण। र यसको सही उत्तर हो अप्सन डी वातावरण। प्रश्न नम्बर 11, भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्न गरिने प्रक्रिया केसँग सम्बन्धित छ? अप्सन ए जैविक विविधताको संरक्षण, बी आधारभूत आवश्यकताको परिपूर्ति, सी दिगो विकास, डी वातावरण व्यवस्थापन। र यसको सही उत्तर हो अप्सन सी दिगो विकास। प्रश्न नम्बर 12, नेपालमा प्रत्येक वर्ष कति तापक्रम बढ्दै गएको छ? Option A 0.056 degree Celsius, B 0.7 degree Celsius, C 0.1 degree Celsius, D 0.3 degree Celsius. र यसको सही उत्तर हो option A 0.056 degree Celsius. प्रश्न नम्बर 13, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 5.88, बी 3.89, सी 4.88, डी 2.96। र यसको सही उत्तर हो अप्सन सी 4.88। प्रश्न नम्बर 14, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै भाषा बोलिने सम्बन्धमा प्रतिशतमा जनसङ्ख्याका आधारमा जोडा मिलाउनुहोस्। नेपाली 44.86%, मैथली भाषा 11.05%, भोजपुरी 6.24%, थारू 5.88%। यसको आन्सर चाहिँ सिधा सिधा छ, अप्सन ए यसको सही उत्तर। प्रश्न नम्बर 15, एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालमा कहाँ सञ्चालित छ? Option A Surkhet Rolpa Dang, B Dang Surkhet Kailali, C Kailali Bajhang Chitwan, D Chitwan Dang Bardiya. र यसको सही उत्तर हो अप्सन बी दाङ सुर्खेत कैलाली। प्रश्न नम्बर 16, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषाभाषी 124 रहेका छन् भने जात जाति कति रहेका छन्? अप्सन ए 142, बी 141, सी 140, डी 143। र यसको सही उत्तर हो अप्सन ए 142। प्रश्न नम्बर 17, देखाएका कुन पक्षसँग दिगो विकास सम्बन्धित छ? अप्सन ए वातावरणीय पक्ष, बी सामाजिक सांस्कृतिक एवं आर्थिक पक्ष, सी मानवीय एवं व्यवस्थापकीय पक्ष, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, नेपाल जैविक विविधताको हिसाबले विश्वको 25औं स्थानमा पर्दछ भने एसियाको कतिौं स्थानमा पर्दछ? अप्सन ए 9औं, बी 12औं, सी 11औं, डी 10औं। र यसको सही उत्तर हो अप्सन सी 11औं। प्रश्न नम्बर 19, नेपालमा सर्वप्रथम वातावरण संरक्षण ऐन कहिले ल्याइयो? Option A Bikram Samvat 2033, B Bikram Samvat 2043, C Bikram Samvat 2053, D Bikram Samvat 2063। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2053। प्रश्न नम्बर 20, कोप 15 केसँग सम्बन्धित छ? अप्सन ए जलवायु परिवर्तन, बी सवारी मापदण्ड, सी मुद्रा, डी वातावरण। र यसको सही उत्तर हो अप्सन ए जलवायु परिवर्तन। प्रश्न नम्बर 21, नेपाल कहिले विश्व संरक्षण सङ्घको सदस्य भएको हो? अप्सन ए सन् 1972, बी सन् 1973, सी सन् 1974, डी सन् 1975। र यसको सही उत्तर हो अप्सन बी सन् 1973। प्रश्न नम्बर 22, हरेक वर्ष आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 19 2013 नोभेम्बर कुन ठाउँमा आयोजना भयो? अप्सन ए पोल्यान्डको वार्सा, बी इन्डोनेसियाको जकार्ता, सी दक्षिण अफ्रिकाको डरबान, डी स्विजरल्यान्डको जेनेभा। र यसको सही उत्तर हो अप्सन ए पोल्यान्डको वार्सा। प्रश्न नम्बर 23, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा थोरै भाषा बोलिने सम्बन्धमा जनाको आधारमा जोडा मिलाउनुहोस्। कुसुन्डा यसको 23 जना, बनकरिया 86 जना, साम 106 जना, हरियाणवी 114 जना। यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 24, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पाँचौं स्थानमा रहेको जनजाति तामाङ कति प्रतिशत रहेका छन्? अप्सन ए 6.22, बी 5.62, सी 6.90, डी 6.62। र यसको सही उत्तर हो अप्सन बी 5.62। प्रश्न नम्बर 25, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा थोरै भाषा बोलिने सम्बन्धमा जनाको आधारमा जोडा मिलाउनुहोस्। छेत्री 16.45%, पहाडी ब्राह्मण 11.29%, मगर 6.90%, थारू 6.20%। यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 26, जैविक विविधताको महासन्धिलाई नेपालले 23 नोभेम्बर 1993 मा अनुमोदन गर्यो भने कहिलेबाट यो सन्धि लागू गर्यो? अप्सन ए 1 जनवरी 1996, बी 30 अप्रेल 1995, सी 1 डिसेम्बर 1993, डी 22 फेब्रुअरी 1994। र यसको सही उत्तर हो अप्सन डी 22 फेब्रुअरी 1994। प्रश्न नम्बर 27, जैविक विविधताको शब्दको प्रयोग कहिले भएको मानिन्छ? अप्सन ए सन् 1970 को दशकमा, बी सन् 1990 को दशकमा, सी सन् 1980 को दशकमा, डी सन् 1960 को दशकतिर। र यसको सही उत्तर हो अप्सन सी सन् 1980 को दशकमा। प्रश्न नम्बर 28, विश्व शान्ति जैविक विविधता कुन जिल्लामा पर्दछ? Option A Kaski, B Syangja, C Makwanpur, D Chitwan. र यसको सही उत्तर हो अप्सन ए कास्की। प्रश्न नम्बर 29, आइची टार्गेट केसँग सम्बन्धित छ?
अप्सन ए जलवायु परिवर्तन, बी कार्बन व्यापार, सी जैविक विविधता, डी वायु प्रदूषण। र यसको सही उत्तर हो अप्सन सी जैविक विविधता। प्रश्न नम्बर 30, पृथ्वीमा पर्याप्त ताप नआई पृथ्वीको तापक्रम घट्दै जाँदा पृथ्वी चिसो हुँदै जाने प्रक्रियालाई के भनिन्छ? Option A nuclear winter, B global warming, C greenhouse effect, D global winter. र यसको सही उत्तर हो अप्सन ए न्युक्लियर विन्टर। प्रश्न नम्बर 31, वातावरण सन्तुलन बनाइराख्न कुल भूभागको कति प्रतिशत वनजङ्गल हुनुपर्दछ? अप्सन ए 43%, बी 41%, सी 39%, डी 45%। र यसको सही उत्तर हो अप्सन ए 43%। प्रश्न नम्बर 32, प्राकृतिक स्रोतहरूलाई नबिगारिकन जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई के भनिन्छ? अप्सन ए सापेक्ष संरक्षण, बी निरपेक्ष संरक्षण, सी वातावरण संरक्षण, डी प्राकृतिक प्रकोप न्यूनीकरण। र यसको सही उत्तर हो अप्सन बी निरपेक्ष संरक्षण। प्रश्न नम्बर 33, पृथ्वी शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Kyoto, B Mexico City, C Rio de Janeiro, D Geneva. र यसको सही उत्तर हो option C Rio de Janeiro. प्रश्न नम्बर 34, जैविक विविधता र जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा हस्ताक्षर गरिएको पृथ्वी शिखर सम्मेलन कहिले सम्पन्न भयो? अप्सन ए सन् 1992, बी सन् 1991, सी सन् 1990, डी सन् 1989। र यसको सही उत्तर हो अप्सन ए सन् 1992। प्रश्न नम्बर 35, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसंख्या 51.13% रहेको छ भने पुरुषको जनसंख्या कति प्रतिशत रहेको छ? अप्सन ए 45.87%, बी 46.87%, सी 48.87%, डी 49.87%। र यसको सही उत्तर हो अप्सन सी 48.87%। प्रश्न नम्बर 36, राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व सबैभन्दा कम भएको प्रदेश कुन हो? Option A Gandaki, B Sudurpashchim, C Karnali, D Bagmati. र यसको सही उत्तर हो अप्सन सी कर्णाली। प्रश्न नम्बर 37, ब्रुन्टल्यान्ड कमिसनले सन् 1987मा दिगो विकासको अवधारणालाई समावेश गरी तयार पारेको प्रतिवेदनलाई के भनिन्छ? अप्सन ए देश विकासका लागि दिगो विकास, बी सर्वोपरि हित दिगो विकास, सी हाम्रो साझा भविष्य, डी दिगो विकास सबैको एजेन्डा। र यसको सही उत्तर हो अप्सन सी हाम्रो साझा भविष्य। प्रश्न नम्बर 38, विश्वव्यापी उष्णता तथा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन डेनमार्कको कोपनहेगनमा कहिले सम्पन्न भयो? अप्सन ए सन् 2008 नोभेम्बर 5 देखि 16, बी सन् 2009 डिसेम्बर 7 देखि 18, सी सन् 2008 डिसेम्बर 7 देखि 18, डी सन् 2009 डिसेम्बर 5 देखि 16। र यसको सही उत्तर हो अप्सन बी सन् 2009 डिसेम्बर 7 देखि 18। प्रश्न नम्बर 39, जलवायु परिवर्तन र विश्वव्यापी उष्णता विरुद्ध साङ्केतिक विरोध स्वरूप नेपाल सरकारको बैठक कालापत्थरमा कहिले बसेको थियो? अप्सन ए विक्रम सम्वत 2067 मङ्सिर 19, बी विक्रम सम्वत 2066 मङ्सिर 19, सी विक्रम सम्वत 2067 मङ्सिर 18, डी विक्रम सम्वत 2066 मङ्सिर 18। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2066 मङ्सिर 19। प्रश्न नम्बर 40, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार प्रदेशगत लैङ्गिक अनुपात सम्बन्धमा तलको कुन भनाइ सही छ? क सबैभन्दा बढी लैङ्गिक अनुपात बढी भएको प्रदेश मध्य प्रदेश हो। ख सबैभन्दा कम लैङ्गिक अनुपात भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो। अप्सन ए क सही ख गलत, बी क गलत ख सही, सी क र ख दुवै सही, डी क र ख दुवै गलत। र यसको सही उत्तर हो अप्सन सी क र ख दुवै सही। प्रश्न नम्बर 41, राष्ट्रिय जनगणना 2078 अनुसार गाउँपालिकाको बसोबास गर्ने जनसंख्या कति प्रतिशत छ? अप्सन ए 51.19%, बी 63.19%, सी 36.81%, डी 39.9%। र यसको सही उत्तर हो अप्सन सी 36.81%। प्रश्न नम्बर 42, राष्ट्रिय जनगणना 2078 अनुसार नगरपालिकामा बसोबास गर्ने जनसंख्या कति प्रतिशत छ? अप्सन ए 51.19%, बी 63.19%, सी 36.81%, डी 60%। र यसको सही उत्तर हो अप्सन बी 63.19%। प्रश्न नम्बर 43, परिवारको औसत आकार सबैभन्दा कम भएको जिल्ला कुन हो? Option A Dolakha, B Manang, C Mustang, D Rasuwa. र यसको सही उत्तर हो अप्सन ए दोलखा। प्रश्न नम्बर 44, राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व सबैभन्दा धेरै भएको प्रदेश कुन हो? Option A Bagmati, B Madhesh, C Gandaki, D Karnali. र यसको सही उत्तर हो अप्सन बी मधेस। प्रश्न नम्बर 45, राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो? Option A Manang, B Mustang, C Dolpa, D Humla. र यसको सही उत्तर हो अप्सन ए मनाङ। प्रश्न नम्बर 46, राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व सबैभन्दा धेरै भएको जिल्ला कुन हो? Option A Morang, B Kathmandu, C Rautahat, D Jhapa. र यसको सही उत्तर हो अप्सन बी काठमाडौँ। प्रश्न नम्बर 47, 12औं राष्ट्रिय जनगणना 2078 सम्बन्धमा तलको कुन भनाइ ठिक छ? 1. नेपालको जनसंख्या वृद्धि दर वार्षिक 0.92% रहेको छ। 2. सबैभन्दा बढी वार्षिक औसत जनसंख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो। 3. सबैभन्दा कम वार्षिक औसत जनसंख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो। अप्सन ए 1, 2, 3 सबै ठिक, बी 1 र 3 मात्र ठिक, सी 1 मात्र ठिक, डी 1 र 2 मात्र ठिक। र यसको सही उत्तर हो अप्सन ए 1, 2, 3 सबै ठिक। प्रश्न नम्बर 48, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका कतिवटा जिल्लामा जनसंख्या वृद्धि दर ऋणात्मक रहेको छ? अप्सन ए 27, बी 34, सी 45, डी 52। र यसको सही उत्तर हो अप्सन बी 34। प्रश्न नम्बर 49, सबैभन्दा धेरै जनसंख्या भएको जिल्लाहरूमा कुन पर्छ? Option A Kathmandu, Morang, Rupandehi, Jhapa र सुनसरी, बी काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर र चितवन, सी मोरङ, सुनसरी, बारा, झापा र पर्सा, डी मोरङ, कास्की, कैलाली, रूपन्देही र काठमाडौँ। र यसको सही उत्तर हो अप्सन ए काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। प्रश्न नम्बर 50, सबैभन्दा कम जनसंख्या भएका जिल्लाहरू कुन कुन हुन्? अप्सन ए मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, बी मनाङ, मुस्ताङ, कास्की, दोलखा र रोल्पा, सी मुस्ताङ, दार्चुला, मनाङ, कैलाली र रुकुम, डी रसुवा, पर्वत, हुम्ला, मुस्ताङ र म्याग्दी। र यसको सही उत्तर हो अप्सन ए मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।